नमस्कार। जीवनका आरोह अवरोहको रङ्ग कार्यक्रम सुमन सङ्गमा तपाईलाई स्वागत छ। देशमा योजनाबद्ध विकास प्रक्रिया सुरु भएको पनि 6 दशक नागिसक्यो। अनेक सरकारहरू आए, अनेक व्यवस्थाहरू आए, तर समस्या जस्ताको त्यस्तै। न कृषिमा आधुनिकीकरण हुन सकेको छ, न उचित रोजगारीको व्यवस्था हुन सकेको छ। सधैँ उही आँसु, उही सुस्केरा र उही बाध्यता र विवशतामा यहाँका मानिसहरू धेरै हदसम्म बाँच्न बाध्य छन्। कहाँ चुकिरहेछौँ हामी आफ्नो विकास योजनामा? र अब यो निर्वाचनपछि नेतृत्व गर्ने व्यक्तिहरू र राजनैतिक दलहरूले के कस्ता कुरामा विचार पुर्याउनु पर्छ? आज यसै विषयमा कुराकानी गर्न मेरो साथमा हुनुहुन्छ योजना आयोगका पूर्व उपाध्यक्ष, अमेरिकाका लागि नेपालका पूर्व राजदूत र अर्थविद डाक्टर शंकर शर्मा। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
सबभन्दा पहिले यो राजनीति र विकास बीचको अन्तरसम्बन्धलाई कसरी व्याख्या गर्न सकिन्छ?
हजुर हजुर। यसमा धेरै अनुसन्धानहरू पनि भएका छन्, किताबहरू पनि लेखिएका छन्। अब यसको दुईटा भर्सन छ। एउटा चाहिँ के हो भने अलिकति कडा भएको सरकार, अलि अटोक्रेटिक भनौँ न, अथवा सफ्ट अथोरिटेरियन, जस्तो अहिले दक्षिण पूर्वी एसियामा हामीले देख्छौँ, मलेसिया, सिङ्गापुर, भियतनाम, होइन, इभन इन्डोनेसिया, यी देशहरू जस्तो हुने हो कि भारत जस्तो पूर्ण स्वतन्त्र भएर एकदम प्रजातान्त्रिक रूपमा, लोकतान्त्रिक रूपमा अगाडि जाने अथवा पश्चिमी युरोप र अमेरिका भन्ने विषयमा छलफल भइ नै रहन्छ। दक्षिण पूर्वी एसियाले धेरै प्रगति पनि गरेका छन्, नगरेका होइनन्। तर दुईटा कुरा चाहिँ के हो भने प्रजातान्त्रिक अभ्यासले एउटा दिगो विकास चाहिँ ल्याउँछ, तर जहाँ जति अनुशासनको मात्रा बढी हुन गयो अथवा रुल अफ ल भनौँ देशमा, त्यति नै त्यो प्रजातन्त्रले अलिकति बढी विकास गरेको चाहिँ देखिएको छ। त्यस कारणले हामीले भारतकै कुरा गर्दाखेरि पनि म विद्यार्थी छँदाखेरि अमेरिकामै भन्नु पर्यो, भारतको विकासलाई अथवा विकास नीतिलाई राजनैतिक रूपमा उसलाई चाहिँ राम्रो माने पनि विकास नीतिलाई राम्रो मानिँदैन थियो। One of the most failed state भन्ने किसिमले अगाडि लगिन्थ्यो। अहिले त्यही टेक्स्ट बुकहरूमा परिवर्तन भएर भारतको जस्तो प्रजातान्त्रिक मूल्य मान्यता लोकतन्त्र भएर अगाडि जानु चाहिँ एउटा मोडल मानिन्छ भनेर त्यही कुराहरू आइरहेछ।
मान्छे परिवर्तन गर्न सम्भव छ, होइन?
सम्भव छ, सम्भव छ।
त्यो हामीले हाम्रा छिमेकी राष्ट्रहरूमा धेरै देखि नै राखेका छौँ।
हजुर हजुर हजुर,
पर क्यापिटा इन्कम चाहिँ 750 को हाराहारी डलर्समा हुँदाखेरि बङ्गलादेश 1000 नागिसक्यो, होइन?
मात्रै छ, हो, नागिसक्यो। हजुर, हो, धेरै नै हो, हो, 3000 पुगिसक्यो,
श्रीलङ्का त 2000 भन्दा नि बढी 3000 पुगिसक्यो, होइन? अब भुटानको त अब कुरै छोडिदिउँ।
हो हो
भनेपछि के त हामी चुकेको हाम्रो नेतृत्वमा हो वा हाम्रो काम गर्ने शैली, यहाँहरू जस्ता योजना विज्ञहरूको काम गर्ने शैलीमा हामी चुकेका हौँ?
हजुर। अब 1990 भन्दा अगाडि भन्नु पर्यो, अब पञ्चायत व्यवस्थामा चाहिँ नीतिगत रूपमै चुकेको हो। त्यो बेलामा चाहिँ अलिकति आर्थिक अनुशासन, एउटा राजनैतिक स्थिरता, होइन, त्यो सबै थियो। तर त्यो हुँदाहुँदै पनि 4% हाराहारीको आर्थिक वृद्धि दर मात्रै हुन गयो, गरिबी त्यति नै रहि नै रह्यो। अब यो जुन प्रजातन्त्र 1990बाट सुरु भयो, त्यसमा झन्डै झन्डै 5-6 वर्ष हामीले धेरै ठुलो प्रगति पनि गऱ्यौँ, होइन, आर्थिक नीतिमा धेरै सुधारहरू पनि भयो। त्यो सुधारहरूले गर्दाखेरि नेपालको आर्थिक वृद्धि दर त्यति बेर झन्डै 5.5% र 1990 दशकै हेर्दाखेरि 5%को हाराहारीमा पुग्यो। अब जब हामी कहाँ द्वन्द्व सुरु भयो, त्यो द्वन्द्वले चाहिँ घटाउन थाल्यो, फेरि घटाउन थाल्यो।
फेरि घटायो।
तर एउटा सबभन्दा ठुलो आश के थियो भने द्वन्द्व सकिसकेपछि, शान्ति वार्ता भइसकेपछि, यो माओवादी पनि शान्तिमा आइसकेपछि, सरकारमा आएपछि हाम्रो आर्थिक वृद्धि दर करिब पनि 6% हुनुपर्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो हुन सकेन। त्यो चाहिँ एउटा दुर्भाग्य चाहिँ भयो।
तर अहिले यहाँहरूले अब हामी चुनावी उसमा छौँ, होइन?
हजुर हजुर
प्रतिनिधि सभा, प्रदेश सभा, नयाँ नयाँ व्यवस्थाहरू बन्दैछन्, सिस्टमहरू नयाँ नयाँ आउँदैछन् होइन, र अब चाहिँ 15-16% वृद्धि दरको सपनाहरू पनि अहिले सपनै भनौँ किनकि त्यो विपना भएको छैन होइन, सपनाहरू देखाइँदैछन्।
हजुर हो हो, हजुर, सपनै हो, सपनै हो, हो हो हो,
यी सबै देखाइएका यी सपनाहरू अहिलेको लागि के यी चाहिँ मतलब विपनामा परिणत हुन सक्छ?
हजुर। यो चाहिँ अति नै बढी महत्त्वाकाङ्क्षी छ। हुन त अब हामी सबैले गर्ने कुरा त्यही नै हो। त्यो भनेको कस्तो हो भने कृषिको उत्पादकत्व बढोस्, हामी कृषिमा चाहिँ अब भनौँ न सकेसम्म आत्मनिर्भर हौँ, औद्योगिक विकास होस् जसले गर्दाखेरि रोजगारीको बढी सिर्जना होस्, टुरिस्टहरू बढी आउन् होइन, जसले गर्दाखेरि हाम्रो रोजगारी लगायत धेरै देशभरिकै बाटोघाटोहरू पूर्वाधारहरू विकास हुन् भन्ने कुरा त यही नै हो हुन त होइन।
सृजना होस्
तर अहिले जुन 5 वर्ष र 10 वर्ष भनेर लेखिएको छ त्यो चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी छन्, जसले गर्दाखेरि हो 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 हो, पक्कै हो, पक्कै हो।
भनेपछि त्यो मार्केटिङको लागि मात्र एउटा मार्केटिङ टुल भएको हो अहिलेको घोषणापत्रहरू, त्यो भन्न सक्छौँ।
त्यस कारणले अब यहाँले भन्नुभयो जस्तै अब दुइटै पार्टीको ठुला ठुला पार्टीको चाहिँ हेर्ने हो भने हामीले करिब पनि 12 देखि 18% आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ अबका 5 वर्षमा अथवा 10 वर्षभित्रमा लगातार फेरि। त्यस कारणले जुन चाहिँ सम्भव किन छैन भने अहिलेको हाम्रो आर्थिक वृद्धि दर हेर्ने हो भने औसतमा झन्डै झन्डै 4.5% मात्रै हो होइन, कहिले बढ्छ कहिले घट्छ, औसतमा 4.5 हो।
4।
त्यस कारणले त्यो चाहिँ सम्भव छैन तुरुन्तै त्यो 5 देखि 10 वर्षमा हासिल हुने। गर्न खोजेको दिशा चाहिँ त्यही नै हो। त्यस कारण त्यो दिशा हामीले चाहिँ पहिचान गरेपछि अब कुन कुन समस्या हामी कहाँ छन्, के केमा हामीले बढी केन्द्रीकृत हुँदाखेरि यसलाई आर्थिक विकास गर्न सकिन्छ भन्ने कुराहरू होमवर्क गर्ने र त्यसमा केन्द्रीकृत पनि हुने। अब हामी पैसा धेरै नछर्ने होइन, त्यो भयो भने अब 10 वर्षमा त होइन, अब 15-16 वर्षमा धेरै कुराहरू हासिल गर्न सकिन्छ।
अब प्रत्येक वर्ष 4.5 लाख जति होइन मानिसहरू चाहिँ जब मार्केटमा आउँछन् यहाँ, तर हामीले कतिलाई एब्जोर्ब गर्न सक्छौँ, सकेको छैनौँ।
हजुर, रोजगारीको लागि बाहिर जान्छन्। हो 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 हो
भएका उद्योग कल कारखाना बन्द छन् होइन। कृषिमा हामीले अघि मैले भने जस्तै न त्यसलाई आधुनिक गर्न सकेका छौँ, न इन्डस्ट्रीलाई मोडर्नाइज गर्न सकेका छौँ।
हो हो हो,
अब यी सबै यावत अवस्थामा त त्यो बत्ती त छ भने जस्तो मात्रै एउटा कहाँ कहाँ जस्तो हुँदैन भने केमा चेन्ज परिवर्तन गर्नु पर्यो अब आउने नेतृत्वले?
हजुर, हो हो, एकदम राम्रो क्वेसन हो। अब यसमा भनौँ न उदाहरणकै लागि नेपालको अहिले यस्तो अस्तव्यस्त व्यवस्था हुँदाहुँदै पनि गरिबी निवारणमा अहिले धेरै नै प्रगति भएको छ।
हजुर,
भनौँ न 1996 ताका हामी 42% गरिबी भन्थ्यौँ, त्यो 21%मा घटाएको छ।
अहिले 21 भन्छौँ।
हजुर, अनि त्यस्तै यो सामाजिक क्षेत्रमा भनौँ न यो बाल मृत्यु दरको कुराहरू भन्यौँ, मातृ मृत्यु दरको कुराहरू भनौँ, शिक्षाको कुराहरू भनौँ, प्राइमेरी स्कुल, यसमा चाहिँ हामीले धेरै नै अभूतपूर्व प्रगति पनि गरेका छौँ, गर्दै नगरेका चाहिँ होइन।
हजुर, अवश्य होइन, कुनै सेक्टरहरू छ जुन चाहिँ हामीले भनौँ न जस्तो लाइफ एक्सपेक्टेन्सीकै कुराहरू गरौँ होइन, प्रगति नभएका होइन, तर जुन क्षेत्रमा मुख्य हुनुपर्ने हो नि होइन, ब्याकबोन भन्छौँ नि हामी होइन, इकोनोमीका इन्डस्ट्री भयो होइन, यसमा चाहिँ भएन।
अब हो, अब जुन जहाँसम्म हो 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 हो, एकदम ठिक हो, हो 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 हो। अब यसमा तिन चारवटा कुराहरू हो। अब मैले चाहिँ सरसर्ती हेर्दाखेरि हुन त यसमा धेरै लामो छलफल पनि गर्न सकिन्छ, तर उदाहरणका लागि अब अघि भुटानको हाम्रो कुरा गऱ्यौँ।
हजुर, अफकोर्स हामी
भुटानमा यो प्रति व्यक्ति आय कसरी बढ्यो भन्दाखेरि खालि त्यही एउटा जलस्रोत हाइड्रो इलेक्ट्रिसिटीको डेभलपमेन्टले गरेछ। त्यस कारण हामीले एउटा लेसन के लिनु पर्यो भने एउटा यो भनौँ न जलस्रोतको विकासबाट हामीले धेरै फाइदा लिन सक्दो रहेछौँ भन्ने एउटा भयो। दोस्रो चाहिँ अब यही घोषणापत्रहरूमा पनि आइरहेछन् कृषिसँग सम्बन्धित कुरा। भारत, बङ्गलादेश र नेपालको कृषिको बिचमा केले अन्तर पारेको छ त भनेर हेर्दाखेरि एउटा पानीले भन्ने देखिन्छ। त्यो भनेको के हो भने नेपालमा अहिले वर्षैभरि खेतीयोग्य जमिनमा कति प्रतिशतमा सिँचाइ हुन्छ भन्दा 21% छ।
सिँचाइको अवस्था। हजुर,
त्यस कारण 21लाई हामी बढाएर 50 पुर्याउँ होइन, दुईवटा भयो। तेस्रो भनेको हामीले चाहिँ अहिले देखेको के छ भने औद्योगिक विकासमा हामी धेरै पछाडि पऱ्यौँ। यो म्यानुफ्याक्चरिङ सेक्टरको कुल गृहस्थ उत्पादनमा 10%को अंश भइरह, सेयर भइरह 2000मा, सन् 2000सम्ममा त्यो घटेर अब अहिले 5.5%मा आयो। भन्नुको अर्थ के भयो भने नेपालीसँग पैसा नभएको होइन, काठमाडौँमा ब्याङ्कमा अथवा अरू सेयर मार्केटमा हेऱ्यो भने प्रशस्त पैसा आइरहेको देखिन्छ जनताबाट। हाम्रो नागरिक लगानी कोष, सञ्चय कोषमा प्रशस्त पैसा देखिन्छ, ब्याङ्कको लिक्विडिटी पनि छ, केही प्रशस्त पुग्ने त होइन, केही छ। त्यस कारणले उद्योग व्यवसायमा विदेशी लगानी पनि स्वदेशी लगानीलाई पनि यो जग्गा प्राप्त गर्न झन्झटबाट होइन, यो सरकारी झन्झटबाट, किनभने यदि हामी लगानीलाई नै आकर्षित गर्ने हो भने वातावरणको कुरालाई हामी हेरौँ होइन, वातावरणलाई चाहिँ नेगेटिभ इम्प्याक्ट हुने किसिमले नदेऊ। फरेन एक्सचेन्जको कुरा छ, राष्ट्र ब्याङ्कले त्यो विदेशी लगानीको कुरा गर्दा विदेशी लगानीकोसँग सम्बन्धित र फरेन एक्सचेन्जको कुरा हेरौँ, बाँकी कुरा त हामीले सहयोग गरिदिउँ न होइन। त्यसो गरेर हामीले भारतले अहिले 22% मेरो इन्डस्ट्रीको सेयर पुर्याउँछु भनिरहेछ, जुन अगाडि पनि बढिरहेछ उसले। त्यस कारणले हामीले अहिले भइरहेको 6लाई बढाएर 15% पुर्याउनलाई त्यति गाह्रो छैन, सजिलो बनाइदिनु पर्यो। जग्गा प्राप्तिको कुराहरू, बत्ती चाहिँ दिनुपर्ने हुन्छ। बत्ती अब करिब करिब 2-3 वर्षमा हाम्रो 3000 मेगावाट आउने सम्भावना देखिन्छ। त्यसमा बत्ती हुनेछ भने
तर यहाँ त फेरि 15,000सम्मको छ नि त ड्रिम त।
हो, अब त्यो चाहिँ ड्रिम चाहिँ हो। त्यस कारणले उद्योग व्यवसायमा के गर्नुपर्छ भन्ने कुराहरू पनि छ। यसले उद्योग व्यवसायलाई चाहिँ के गर्छ भने समृद्धि बढाउँछ होइन।
हजुर,
त्यो जसले यसको चाहिँ उत्पादकत्व बढेपछि मान्छेलाई समृद्ध बनाउँछ, वेज रेट बढी हुन्छ, यसरी अगाडि जान सकिन्छ। र चौथो कुरो मैले भन्ने कुरा के हो भने यसलाई चाहिँ हाम्रो पर्यटनको कुरा गरेका छौँ। अब मैले चाहिँ अहिले के भन्ने गरेको छु भने हाम्रो 24% जग्गा त सरकारको संरक्षणमा छ, यो प्रोटेक्टेड एरिया भन्छ देशको होइन। अब आजकल विदेशीहरू आउने, युरोपको मान्छेहरू आउने, अमेरिकाको मान्छेहरू आउने, काठमाडौँ हेर्न आउने त होइन, होइन, हिमाल हेर्न आउने हो, एकदमै शान्त वातावरणमा बस्ने हो होइन।
होइन पक्कै भए
त्यस्ता 24% जमिन जुन सरकारले छ यसलाई चाहिँ निजी क्षेत्रलाई 30 वर्षको जग्गा दिने होइन, निजी क्षेत्रलाई 30 वर्ष 35 वर्ष कुनै कहीँ स्विजरल्यान्डको होटललाई दिउँ, कहीँ अमेरिकाकोलाई दिउँ, अहिले पनि आइरहेछन् अमेरिकाको, स्विजरल्यान्डको होइन, बेलायतका होटलहरू आइरहेछन्।
भनेपछि मल्टिनेसनल कम्पनीजहरूलाई अझ आकर्षित गर्नु पर्यो।
हो, तर व्यवस्थित रूपले हामीले भएको ठाउँहरूमा, हुन सक्ने ठाउँहरूमा होइन, यसको चाहिँ फिजिबिलिटी स्टडी गरेर सम्भाव्यता अध्ययन गरेर हामी दिउँ। यो चारवटा क्षेत्र हो हाम्रो होइन, एकदमै जोडसँग अगाडि जान सक्ने र यो चारैवटा क्षेत्रमा सम्भावनाहरू अध्ययन पनि भएका छन्, गरिएका पनि छन्। अर्को एउटा पाँचौँ भनेको त के हो भने हामी कहाँ त कामै नगरे भने पनि इन्डिया र चाइना यति ठुलो र यति विकास गरे है, आइराखेकै छन् होइन।
आइराखेका छन् अगाडि।
त्यस कारणले उनीहरूबाट पाउन सक्ने सम्भावनालाई पनि हामीले हेरेर यो चारवटा स्ट्राटेजीलाई यो उनीहरूसँग कति बढी से बढी फाइदा लिन सकिन्छ त्यो पनि हेरेर जाने हो भने चाहिँ मलाई लाग्छ हामीले छिट्टै नै अझ भुटानभन्दा पनि बढी प्रगति गर्न चाहिँ सकिन्छ।
सरकारले गर्ने हो वा जनताले गर्ने हो वा विदेशी सहयोगमा हुने हो?
हजुर, हो, यो यस्तो हो, सरकारले बाटो देखाउने हो। अब सरकारको त बजेट भनेको धेरै हुँदैन। जस्तो अहिले पूर्वाधारको कुरा गर्दा सायद बाटोघाटोलाई अथवा हामी रेलको कुरा गर्छौँ, त्यसमा सरकारी संलग्नता नै बढी चाहिएला। जब हामी हाइड्रो इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने त अहिले चाहिँ जलस्रोत ऊर्जाको लागि त निजी क्षेत्रै हो नि। अहिले मैले 2-3 हजार मेगावाट सायद 3 वर्षभित्र आउँछ भनेर जुन भने त्यो धेरै जति चाहिँ निजी क्षेत्रकै हो।
यहाँले विश्वास छ 2-3 वर्षमा?
अहिले यस्तो भयो, 1980देखि नै हामी लोड सेडिङमा जकडियौँ अनि जति ढिलो गर्दा गर्दै मेलम्ची जस्तो होइन, 1990मै भनेको थियौँ नि हामीले, मेलम्ची आएर हामी पानी जमिनभित्र पनि लान्छौँ होइन, बाटो पनि पखाल्छौँ भनेका थियौँ होइन।
अच्छा
यो बत्तीको पनि के छ भने अब हिजो मात्रै मैले हाम्रो ऊर्जा मन्त्रालयको मान्छेसँग कुरा गरिरहेको थियौँ। अब तेस्रो वर्षमा हामी कहाँ यो समर टाइममा भने मतलब बर्खायाममा हामीसँग बत्तीको सरप्लस हुन्छ, अहिले जगेडै हुन्छ। भारत चाहिँ निकासी गर्ने हो कि चिन निकासी गर्ने हो कि भन्ने कुराहरू छलफल भइरहेछ। त्यस कारणले त्यो सम्भावना छ होइन। त्यस कारणले यो 4-5वटा कुराहरू जुन अगाडि लिएर जान सक्ने कुराहरू छ त्यसलाई हामी केन्द्रीकृत गर्ने। अब नेपालमा एउटा अर्को समस्या पनि के छ भने अघि यहाँले चाहिँ सामाजिक सुरक्षाको कुरा उठाउनुभयो।
अच्छा,
सामाजिक सुरक्षा खुबै पपुलर छ। अहिले अर्थ मन्त्रालयमा पनि गएर बजेटको पाना पल्टाउने हो भने बजेटको 13% जति यो कार्यक्रमहरू यस्तै खुद्रा मसिना कार्यक्रमहरूमा गएका छन्। त्यो भनेको के हो भने प्रत्येक मन्त्री प्रत्येक राजनीतिज्ञ आएर एउटा नयाँ कार्यक्रम थप्ने, त्यो थपेको कार्यक्रम झिक्न कसैले पनि नसक्ने। त्यस कारण हामीले हो त्यस्तो कार्यक्रमहरू यो राजनैतिक अस्थिरताले गरेर अलिकति बढेका छन्।
त्यो पपुलर ऊ हुन्छ त्यो होइन?
त्यसलाई हामीले अलिकति भनौँ न स्ट्रिमलाइन गर्ने, त्यसलाई चाहिँ जनताले बढी फाइदा पाउन्, तर यस्ता खुद्रे कार्यक्रमबाट होइन कि एकमुष्ट कार्यक्रमबाट पाउन् भनेर यसलाई पनि अलिकति हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
एउटा के भने नाममा मात्रै बाटो भयो भयो अनि एक वर्ष भयो त्यसपछि त्यो फेरि प्रयोगमा आउन नसक्ने अवस्थामा हुन्छ।
हो हो,
अब यो किसिमको प्रगतिले केही फाइदा पुग्ला अथवा के गर्नु पर्ला त?
अब यो यसो भयो, यो चाहिँ के भयो भने अब म पनि सरकारमा त्यही समयमा बढी सबैभन्दा बढी माग जनताबाट, जिल्लाबाट, गाउँबाट आउने भनेको बाटो पुर्याइदेऊ भन्ने कुराहरू हो। अनि राजनीतिज्ञहरू पनि, नेताहरू पनि सबैले त्यो कुरामा जोड दिनुभयो, किनभने बाटोको नाम किताबमा राखिदिएपछि म भोट पाउँछु भन्ने पनि, खन्न थालेपछि, डोजर खन्न थालेपछि म अलिक पपुलर हुन्छु भन्ने, र त्यसले एउटा फाइदा चाहिँ के गरेको छ भने हुन त अब हाम्रो कति कुराहरूलाई डेथ ट्र्याप पनि भन्ने चलन छ आजकल बाटोहरूलाई, त्यो समस्या छ।
हुन्छु,
तर यो बाटोको एक्सेसले फाइदा चाहिँ धेरै गर्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब चामलको मूल्य 5 खण्ड बढी हुन्थ्यो बाटो नपुगेको ठाउँहरूमा, त्यो अब ठ्याक्कै झरेर काठमाडौँको भन्दा 10-20% ट्रान्सपोर्टेसन कस्ट मात्रै जोडिने भयो। अनि त्यहाँ उनीहरूले उत्पादन गरेका केही सामान छ भने पनि बजारसम्म आउने भयो, अनि हस्पिटल जान सजिलो भयो अथवा स्वास्थ्य चौकी जान हो भएपछि हो।
त्यो भएपछिको कुरा भयो, त्यो राम्रो भएपछिको होइन।
तर यो एक्सेसले राम्रो चाहिँ गरेको छ होइन, पक्का पनि हो, तर त्यसले मात्रै पुग्दैन।
अवश्य
अब हामीले चाहिँ एक्सेस पनि अब भनौँ न व्यापारको लागि, पर्यटनको लागि, उत्पादकत्व बढाउनको लागि, कृषिको लागि यसमा फोकस गरेर अलिकति जानुपर्ने हो। त्यतापट्टि चाहिँ पटक्क हामीले जान सकेका छैनौँ। र अघि मैले नै भनेको जस्तो जुन ठाउँमा बाटो अलि ठुलो हुनुपर्ने हो, एक्सिडेन्ट घटाउनु पर्ने हो, त्यसमा पनि हामीले पटक्क ध्यान चाहिँ दिन सकेका छैनौँ।
एउटा नागरिकको रूपमा होइन, एउटा व्यक्तिको भूमिका चाहिँ विकासमा चाहिँ उसको कस्तो भूमिका हुन्छ?
हजुर हजुर
जस्तो यसमा मलाई मुख्य जोड्न चाहेको मैले चाहिँ यो भ्रष्टाचारका कुराहरू, जबसम्म हामीमा यो चाहिँ मतलब चेतना हुँदैन अथवा चाहिँ यो गलत चिज हो भन्ने लाग्दैन तबसम्म यो सम्भव होला?
हजुर हजुर हो हो
किनकि जहाँ जानुहोस् है, जे सुन्नुहोस्, सधैँ हामी यही सुन्छौँ भ्रष्टाचारका कुरा, सानो तहदेखि लिएर माथिसम्म विकास योजनाका कति प्रतिशत चाहिँ वास्तविक पैसा चाहिँ जनताको सेवामा पुग्छ त?
हो। सबभन्दा मूल जडो नै कहाँ छ भने यही अहिलेको इलेक्सनको कुराहरू आइरहँदाखेरि हामीले सायद नेपालमा सरकारले 25 अरब, यो नेताहरूले 100देखि 200 अरबसम्म खर्च गर्लान् भन्ने एउटा अनुमान छ। त्यो खर्च गरिसकेपछि उठाउने कहाँ त भनेपछि सिस्टमबाट हो होइन, यही प्रशासनिक सिस्टमबाट हो, अनि यही कार्टेलिङहरूबाट हो, अनि यस्तै ठुला ठुला प्रोजेक्टहरूबाट हो।
यही सिस्टमबाट हो होइन?
त्यस कारण यसलाई नियन्त्रण गर्नको लागि चाहिँ त्यति सजिलो त छैन। तर अब हामी सुरुवात जस्तो भनौँ न प्रशासनिक भ्रष्टाचार खतम गर्ने हो भने सबै कुरा अनलाइन गर्न सकिन्छ। हामी भनौँ न, हुन त पसलमा गएर पनि पैसा त केही तिर्नु पर्यो सेवा, तर त्यो सेवा शुल्क त फिक्स्ड हुन्छ नि। त्यस कारणले अनलाइनको यो गभर्नेन्स सिस्टमलाई चाहिँ एकदम परिवर्तन गर्न पनि सकिन्छ होइन। त्यस्तै अब हामीले चाहिँ यो गुणस्तरमा अलि बढी ध्यान दिनको लागि इन्डिपेन्डेन्ट इभ्यालुएटरहरू, ल बाटोघाटो बनेको कुराहरू मिल्यो कि मिलेन भनेर इन्डिपेन्डेन्ट इभ्यालुएटरलाई लगाउने हो भने अब सरकारलाई पनि एउटा यस्तो बाध्यता हुन्छ कि त्यो ठाउँसम्म नपुगिकन हुँदैन। त्यस कारण यस्ता व्यवस्थाहरू चाहिँ धेरै छन् जुन सुरुवात गर्न सकिन्छ, तर निमिट्यान्न गर्न भनेको त सकिँदैन, तर त्यसलाई धेरै कम गर्न सकिन्छ।
देशको एउटा नेपालको विकास भनेर खाकाहरू कोरिन्थे, कति 14वटा भइसक्यो हाम्रो होइन?
हजुर हजुर
हामी अहिले 14औँमा छौँ, योजना 14औँमा छौँ, कति कोरिए भनेपछि अब चाहिँ अब यो प्रदेशहरू भएपछि चाहिँ हाम्रो यो योजनामा पनि अब परिवर्तनहरू आउँछन् कि के हुन्छ विकासका योजनाहरूमा?
14औँ योजना छ। हजुर हजुर पक्कै आउँछ, किनभने अहिले नै हामीले सरसर्ती हेर्दाखेरि त्यो 2 करोडसम्मको योजना सरकारले यो म्युनिसिपालिटी नगरपालिकाहरूलाई गाउँपालिकाहरूलाई दिनै सक्यो। त्यो सबै हेर्दाखेरि करिब करिब 35% बजेट त अब त्यहाँ गइसक्यो होइन। अब प्रदेश बनेपछि अर्को 10-15% बजेट त्यहाँ जान्छ। त्यस कारणले सरकार, केन्द्र सरकार भनेको त आधा भइसक्यो अब। त्यस कारणले यो समूहगत रूपमै विकास हुने हो। अब केन्द्र सरकारले चाहिँ के भने नीतिगत तहमा जुन संवैधानिक अधिकार छ, जसले गर्दाखेरि मैले अघि भनेको जस्तो यो भनौँ न व्यापार व्यवसाय गर्न, उद्योग गर्नको लागि, विदेशी लगानी गर्नको लागि एकदमै सजिलो बनाइदिने, अघि मैले भनेको जस्तो टुरिज्म विकासको लागि एकदमै सजिलो बनाइदिने, अनि ठुला ठुला प्रोजेक्टहरू ऊर्जाका प्रोजेक्टहरूमा चाहिँ फोकस गर्ने र अरू बाँकी भनौँ न यो तल्लो स्तरका कामहरू, बाटोघाटोको कुराहरू, साना विद्युत योजनाहरू, पूर्वाधारका कुराहरू, यो सबै तल नै गर्ने कुराहरू हो। त्यहाँ यसलाई पनि समय त लाग्छ, यो आजको भोलि हुँदैन, किनभने यो एकदमै खर्चिलो व्यवस्था पनि हो अहिलेको हिसाबले हेर्दाखेरि। तर संविधानले त्यसलाई चाहिँ छुट्याएको छ, त्यसलाई चाहिँ राम्रोसँग पालना गर्ने, स्पष्ट रूपले अगाडि लिएर जाने हो भने त्यो अघि भनेको हाम्रो 14औँ विकास योजना अब आमूल रूपमा परिवर्तन हुन्छ। हामीले केन्द्रगत तहमा नीतिगत रूपमा मात्रै ती कुराहरूलाई समेट्नुपर्ने आवश्यकता देखिन्छ।
जाँदा जाँदै एउटा अन्त्यमा फाइनल टिप्स तपाईँको भावी नेतृत्वको लागि, जोसुकै आओस् होइन, तर उसले गर्नुपर्ने मेन यो देशको विकास र आर्थिक उन्नतिको लागि के हो, बुलेट पोइन्ट्समा भनिदिनुहोस्।
हजुर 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 हजुर। म यो देशलाई समृद्ध बनाउँछु भन्नु पर्यो। त समृद्ध बनाउनको लागि के के गर्नुपर्छ, तिनवटा होला चारवटा कुराहरू होला, त्यसमा त्योमा फोकस हुनु पर्यो। र तेस्रो कुरा चाहिँ म यो कसरी गर्छु त, यो भनौँ न यसको लागि ल्याउने सहयोग अथवा रिसोर्सेस कहाँबाट हो, अनि मेरो काम कारबाही आजभन्दा फरक म कसरी गरेर यो कुराहरू पुर्याउन सक्छु भन्ने कुराहरू हामीलाई अघि मैले भने कि यो धेरै महत्त्वाकाङ्क्षी सपना भने त्यो जनतालाई बुझाएर ए यो त हुन सक्ने रहेछ भन्ने कुराहरू यो चारवटा कुरा बुझाइदिन सक्नुभयो भने आधा काम चाहिँ सकियो,
भनेपछि त्यो लम्बे घोषणापत्रहरू हामीलाई चाहिँदैन होइन, हामीलाई पोइन्ट्समा दिइदिए पुग्छ होइन।
गरिरहनु परेन, चाहिँदैन चाहिँदैन। हजुर हजुर पुग्छ।
हस्, हामी यति आशा गरौँ कि आउँदा वर्षहरूमा चाहिँ के भनेदेखि योजनाहरू बनाउँदा, नीति निर्माण गर्दाखेरि होइन, नेतृत्व तहमा पुग्ने राजनीतिज्ञहरूले आफ्नो घोषणापत्रलाई अगाडि राखेर अनि त्यसपछि मैले के भनेको थिएँ र अब मैले के गर्नुपर्छ, त्यति भनिदिएदेखि सायद भोलिका हाम्रा दिनहरू अझ सुखद र सुन्दर होलान्।
हजुर हो, अगाडि राखेर हो हो कसरी लान्छु अगाडि। हजुर
हामी यही कामनासहित आज कार्यक्रमबाट बिदा मागौँ।
पक्कै पनि। हजुर हजुर हस्, नमस्कार।
नमस्कार। नमस्कार।